ल साथीहरू नमस्कार, यहाँहरूलाई चाणक्य एकाडेमीको तर्फबाट यो फेसबुक लाइभ कार्यक्रममा आज फेरि आइतबारको दिन फेरि म झुल्किएको छु है। अब हिजो र अस्तिको दिन विशेष प्राविधिक कारणले यहाँ अरू अरू क्लासहरू भएको हिसाबले गरिएन र हिजो शनिबार थियो र आज हामी फेरि नियमित कार्यक्रमहरू लिएर आएका छौँ है साथी हो। ल अब हामी अगाडि जाउँ होइन। साथीहरूले धेरै प्रश्नहरू गरिसक्नु भएको छ। चीन र भारत दुवै देशलाई छुने जिल्लाको सङ्ख्या कति रहेको छ? साथीहरू तपाईँहरू नयाँ आउनु भएको छ, मिलनजी, अनिसजी, मिलनजी, ल पुरानो कपिल सिंहजी, पुरानै साथी आइरहनु भएको छ। हराउनु भयो त सर भनेर भन्नुभएको छ। मिलनजी हराएको छैन, कार्य व्यस्तताले कहिलेकाहीँ यस्तै भएको हो। तपाईँहरूसँग हराएर त हाम्रो उनी हुँदैन होइन। धन्यवाद धेरै जस यो कार्यक्रमको चासो र चिन्तन गरिदिनु भएकोमा। अनिसजीले पनि नमस्ते सर भन्नुभएको छ, नमस्ते अनिसजी। र सबै साथीहरूलाई एकमुष्ट फेरि पनि नमस्ते है। अब हामी अब यो अगाडि यो कार्यक्रम लिएर अगाडि जाँदैछौँ। ल एक नम्बरको ल कमेन्ट चाहिँ फटाफट गरौँ है साथी हो। हामी सदा चाहिँ कमेन्टहरू चाहिँ एकदम एक्टिभली लागौँ। सबै साथीहरूले, धेरै साथीहरू आउनुभएको छ, किनभने यो रक्षा जोशीजी नयाँ, अनिस यादवजी है। ल ए साथीहरूले जिल्ला सहितै लेख्नु भएको छ होइन। ल दुईको विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? तमोर गल्छी, त्रिशुली गल्छी, अरुण गल्छी र अन्ध गल्छी। ल साथी दुईको मान जाउँ त अब। गुड आफ्टरनुन सर भन्नुभएको छ पूजा मान्यजी, गुड आफ्टरनुन। विश्वको सबैभन्दा गहिरो गल्छी। साउन्ड आएको छैन गुरु भन्नुभएको छ। साथीहरू साउन्ड आएको छैन? ल करण कुमारजीले प्रणाम सर भन्नुभएको छ, गुड आफ्टरनुन सर भन्नुभएको छ। लक्ष्मणजीले साउन्ड आएको छ कि छैन? आएको छैन भने फेरि गरिदिनु होला, म नत्र त्यहाँ हाम्रो IT उसमा भन्छु है। कपिलजीले भन्नुभएको छ, अरू साथीहरूकोमा के छ कहिलेकाहीँ पर्सनली पनि उ भइराखेको हुन्छ है। ल हामी अब यता पनि फटाफट जाउँ। यसको डी हो है, अन्धगल्छी। ल अब गोर्खाको बारपा केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प कहिले गएको थियो? 2072 01 30, 2072 2080 07 17, 2072 1 12, 2080 1 12। ल यो 2000 वैशाख 12 गतेको है यो विनाशकारी भूकम्प, यो 1990 पछिको सबैभन्दा ठुलो धनजनको क्षति भएको। सबभन्दा उचाइमा रहेको झरना कुन हो? सुलीघाट झरना, पाचाल झरना, यातुङ झरना र चेपे नदीको झरना। चारको। ल फटाफट जाउँ सबै साथीहरू। नमस्ते सर भन्नुभएको छ सुषमाजीले, नमस्ते सबै साथीहरूलाई। मैले सबैको अभिवादन फर्काइराखेको छु है। के गरी छुटेको भने फेरि छुटेका साथीहरूलाई एकमुष्ट नमस्कार। गजेडी ताल कहाँ रहेको छ? हामी चारमै छौँ है। सुलीघाट है। ल अब पाँचमा गजेडी ताल कहाँ रहेको छ? कपिलवस्तु, चितवन, रूपन्देही, कास्की। यो अघिल्लो वर्षको जिकेमा पनि आएको थियो है। यो सधैँ हामी ठुल्ठुलो हेर्दै गर्दाखेरि साना नभएका धेरै चर्चामा नआएकाहरू पनि आइराखेको छ है। गजेडी ताल 5 को साथीहरूले पछि पछि पनि गरिरहनु भएको छ, ठिक छ। आफूलाई जानकारी भएको कुरा, आफूलाई लागेका कुराहरू गर्नुपर्छ। ल यसको सी। ल सुनकोशी नदीको उद्गम स्थल कहाँ रहेको छ? जुगल हिमाल, तिब्बत, रोलबालिङ हिमाल र गणेश हिमाल। जुगल हिमाल, तिब्बत, रोलबालिङ हिमाल र गणेश हिमाल। नदीहरूका उद्गम स्थलहरू पनि कहिलेकाहीँ गरेको हुन्छ। ल 6 को ल गर्दै फटाफट आउँदै गरौँ है साथी। यो चाहिँ बी हो, तिब्बतमै सुनकोशीको। मुस्लिम समुदायको धार्मिक स्थललाई मस्जिद भन्छ भने सिख धर्मको धार्मिक स्थललाई के भनिन्छ? गुरुद्वार, चर्च, स्तूपा, मन्दिर। गुरुद्वार भनिन्छ है। ए ल अब 8 नम्बरको प्रतिनिधि सभा सदस्यतर्फ कति सदस्य समानुपातिकबाट मनोनित हुन्छन्? 165, 110, 275 र 59। 8 नम्बरको जाउँ त। समानुपातिक भनेको छ है, प्रत्यक्ष र समानुपातिक दुई किसिमको हुन्छ होइन प्रतिनिधि सभामा पनि है। र अब समानुपातिकबाट चाहिँ कति हो? नलमा लिनु होला है। यो चाहिँ प्रत्यक्ष भयो होइन। ल अब 9 को भित्री मधेसको 7 जिल्ला मध्ये क्षेत्रफलको आधारमा सबभन्दा सानो जिल्ला कुन हो? दाङ। भित्री मधेस भनिराखेको छ है। क्षेत्रफल सबभन्दा सानो जिल्ला दाङ, उदयपुर, नवलपरासी पूर्व र सिन्धुली, यो चारवटै भित्री मधेसमा पर्यो। नवलपरासी है, पछिल्लो कान्छो जिल्ला पनि हो। आँप र लिची उत्पादनका लागि कुन हावापानीमा उपयुक्त हुन्छ? न्यानो समशीतोष्ण, उष्ण मनसुनी, ठन्डा समशीतोष्ण, लेकाली। 10 नम्बरको उष्ण मनसुनी है 10 को। ल साथीहरू 11 नम्बरको गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? रोलवालिङ, कुम्भकर्ण, जुगल, गणेश। रोलवालिङ है। बडीमालिका कुन जिल्लामा पर्दछ? डडेलधुरा, जुम्ला, बाजुरा, प्युठान। 12 को 12 को सी है, बाजुरा। निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? छोरोल्पा हिमताल, तिलिचो हिमताल, से फोक्सुम्दो ताल र रारा ताल। 13 नम्बरको सबै साथीहरूको एकदम एकदम एक्टिभली गइराखेको छ है। मैले अब यहाँ नाम धेरै उ गरिनँ, किनभने समय किन खर्च गर्नु भनेर 2 दिन अल्छी लागेर आएको, 2 दिन भयो साथीहरूसँग भेट नभएको, फेरि बढी गफ दियो भने झ्याउ होला भनेर है। ल 13 को से फोक्सुम्डो भनेको यो निर्जीव भनेको त्यहाँ कुनै पनि जीवहरू नपाइने त्यो उसमा त्यो हिसाबले भनेको। खाम्जी भाषा कुन जातिमा बोल्ने भाषा? खाम्जी, खाम्जी है। चेपाङ, राउटे, सुरेल, माझी। अरुण कुमार राम जय Nepal and good afternoon sir भन्नुभएको छ अरुणजी, जय नेपाल, गुड आफ्टरनुन तपाईँलाई पनि धेरै धेरै चाणक्यको तर्फबाट सम्झना छ अर्जुन कुमार रामजी। 14 ए है, अब 15मा जाउँ साथी हो। 15मा तपाईँहरूको कमेन्ट पनि सँगसँगै आओस्, म कमेन्टसँगै। तलका मध्ये विश्व सम्पदा सूचीमा नपरेको सम्पदा कुन हो? लुम्बिनी क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज, पाटन दरबार क्षेत्र, गोर्खा दरबार क्षेत्र। 15को। 14को नै आउँदैछ, ठिक छ साथीहरू, आफआफ्लै उभाएको कुराहरू पनि जोड्दै जाउँ है। धेरै साथीहरूको बाक्लो उपस्थिति छ, एकदम फटाफट जाउँ। अरू साथीहरू पनि खै 50 जना साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ, सबैले कमेन्ट चाहिँ गरौँ न है, किनभने तपाईँहरूको आफ्नो आफ्नो व्यक्तिगत इभ्यालुएसन पनि हुन्छ, कन्फिडेन्स लेभल पनि तपाईँहरूको हुन्छ है। ल यो चाहिँ गोर्खा दरबार क्षेत्र है, लुम्बिनी पनि छ, पाटन पनि छ। राष्ट्रिय निकुञ्जको हिसाबमा चितवन र सगरमाथा दुईटा राष्ट्रिय निकुञ्ज हो र नभएको हिसाबमा चाहिँ गोर्खा दरबार क्षेत्र। नेपालमा शिकार आरक्ष कतिवटा रहेको छ? दुईटा, एउटा, तिनवटा, चारवटा है। 16को। ल पुराना साथीहरू सबै आउनु भएको छ, खुसी लागेको छ। 16को आउँदै हो, आइराखेको छ। ल फटाफट साथीहरू है। एउटा ढोरपाटन राष्ट्रिय निकुञ्ज है, कोशी टप्पु वन्यजन्तु के अरे ढोरपाटन राष्ट्रिय आरक्ष वन्यजन्तु आरक्ष नामै त्यो छ, र अर्को कोशी टप्पु वन्यजन्तु आरक्ष है। शुक्र शास्त्री सहितका 4 जना प्रजातन्त्रका सेनालाई राणा शासकहरूले कहिले मृत्युदण्ड दिएका थिए? 2098, 2007, 1998, 2007, 2007, 1997 र 2005। 17को। ल ल फटाफट साथीहरू है, तपाईँहरूलाई पनि अब तपाईँहरू कतिपय एक्जामको मुडमा हुनुहुन्छ, कतिपय साथीहरू उसमा हुनुहुन्छ है, त्यही भएकोले धेरै ढिला गरेन आज मैले। ल विक्रम सम्वत 1997मा है, नेपालमा रहेका 8000 मिटरभन्दा माथिका 8वटा हिमालहरूमा सबभन्दा कम उचाइको हिमाल कुन हो? अन्नपूर्ण, मकालु, कञ्चनजङ्घा, धौलागिरी। 18 साथी हो, 18। अन्नपूर्ण है साथी हो, 18को अन्नपूर्ण। अब 19मा रेड पान्डाको प्रमुख वासस्थान भएको राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज र खत्तड राष्ट्रिय निकुञ्ज है। सबै धेरै राष्ट्रिय निकुञ्जका आफ्ना छुट्टा छुट्टै विशेषताहरू छन् होइन। प्राकृतिक हिसाबले, भूगोलको हिसाबले, हावापानीको हिसाबले छुट्टा छुट्टै जीवजन्तुहरूको त्यहाँ वासस्थान रहेको छ। त्यस्तै यसमा रेड पान्डाको चाहिँ कुन चाहिँ हो? 19को लाङटाङ है साथी हो, लाङटाङ। अब हामी 20मा मधेस प्रदेशको नाम र राजधानी कुन मितिमा प्रदेश सभाबाट पास भएको है? 2079 फागुन 17, 2078 माघ 3, 2077 पुस 26 र 2076 असोज। 2078 माघ 3 मा है। प्रहरी नायब महानिरीक्षकलाई अङ्ग्रेजीमा के भनिन्छ? प्रहरी नायब महानिरीक्षकलाई है, डिआइजीलाई अङ्ग्रेजीमा के भनिन्छ? Inspector General of Police, Deputy Inspector General of Police, Additional Inspector General of Police, Deputy Superintendent of Police. 21। 21 का आउँदै हो। Deputy Inspector General of Police है, डिआइजिपी। ल अब 23मा प्रहरी नियम 2071 बमोजिम तलका मध्ये प्रहरीको काम कर्तव्य कुन हो? प्रहरी आचरण तथा अनुशासनमा रहने, विपदको बेला तदारुकताका साथ उद्धारमा संलग्न हुने, कमान्डरले दिएको आदेश तदारुकताका साथ कार्यान्वयन गर्ने, माथिका सबै। 22। ए होइन, 22 को प्रहरीको काम कर्तव्य प्रहरी नियमावली 2071 को नियम कतिमा छ? मैले उल्टो पढेछु। नियम 64, नियम 65, नियम 66, नियम 67। है, नियम 66मा प्रहरी नियमावलीको नियम 66, प्रहरी ऐनको परिच्छेद 4 है म काम कर्तव्य छ। प्रहरी नियम 2079 तलका मध्ये प्रहरीको काम कर्तव्य कुन हो? आचरण अनुशासनमा रहने 23 को प्रहरी आचरण तथा अनुशासनमा रहने है, विपदको बेला तदारुकताका साथ उद्धारमा संलग्न हुने, कमान्डरले दिएको आदेश तदारुकताका साथ कार्यान्वयन गर्ने र माथिका सबै। 23 तिनटै हो है साथी हो। प्रहरी सहायक निरीक्षक पदमा भर्ना हुनको लागि चाहिने न्यूनतम शैक्षिक योग्यता कति हो? न्यूनतम योग्यता प्रहरी सहायक निरीक्षककोमा पदमा भर्ना हुनको लागि चाहिने न्यूनतम शैक्षिक योग्यता 12 पास, स्नातक पास, एसईई पास, माथिका कुनै पनि होइन। 24 ल 23 को धेरै साथीहरूले गरिरहनु भएको छ। आज मैले अब नाम गर्नलाई समय खर्च गरिनँ, तपाईँहरू सबै पुरानै साथीहरू हुन्छ, चाणक्यको हितैषी हुनुहुन्छ है। भटटट आइराखेको छ, धेरै साथीहरूको आइराखेको छ। ल साथीहरू, तपाईँहरू नयाँ साथीहरू जोडिनु भएको छ भने यो चाहिँ Chanakya Academy and Training Centre काठमाडौँको पुतली सडकमा छ। यहाँ चाहिँ विशेष गरी प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरीको लगायतका सुरक्षा निकायहरूको लोकसेवा तयारी गर्ने संस्था हो। यो पूर्व प्रहरी अधिकृतहरूद्वारा सञ्चालित संस्था हो है। हामी चाहिँ यो कार्यक्रम दुई महिना पनि क्रस भइसक्यो। हामी यो कार्यक्रम लिएर तपाईँहरू सामु आएको होइन, र 2 महिना बढी भइसक्यो है। ल यो 12 पास है। त हालका प्रहरी महानिरीक्षक दानबहादुर कार्की कतिौँ प्रहरी महानिरीक्षक हुन्? 35औँ, 32औँ, 34औँ, 33औँ। 25को 24को आउँदैछ। ल 25को पनि अब तपाईँहरूलाई चाहिँ अब जिकेको प्रश्नको हिसाबले आयो भनेदेखि यसरी हालको भनेर चाहिँ सोध्दैन होइन, किनभने अब फलानु प्रहरी महानिरीक्षक चाहिँ कति हो प्रहरी महानिरीक्षक हुन् भनेर सोध्ने हुन्छ धेरै जसो होइन। किनभने हालको भन्दाखेरि तपाईँले उत्तर दिँदै जाँदाखेरि हालको नहुन पनि सक्ने हुन्छ नेपाल सरकारको उसको हिसाबले होइन। त्यस्ता कुराहरूलाई चाहिँ त्यसरी उ गर्दैन है। ल अब हामी 26औं प्रश्नमा जाँदैछौँ। यो तपाईँलाई चिन्ह सहित आएको छ। तलका मध्ये प्रहरी अतिरिक्त महानिरीक्षकको दर्जान चिन्ह कुन हो? यसरी कहिलेकाहीँ चिन्है राखेर पनि तपाईँहरूको आउँछ होइन। ल 26को चिन्ह सहितको प्रहरी अतिरिक्त महानिरीक्षक धानको बाला खुकुरी डन्डा क्रसमाथि 2 तारा, धानको बाला खुकुरी डन्डा क्रसमाथि 1 तारा, खुकुरी डन्डा क्रसमाथि 3 तारा, धानको बाला खुकुरी डन्डा क्रस। ल ल ल ल ल साथी हो है, धानको बाला खुकुरी डन्डा क्रस र एक तारा पनि भन्छ, धानको बाला खुकुरी डन्डा क्रसमाथि एक तारा पनि भन्छ होइन। जसरी भए पनि चिन्ह चाहिँ यही हुनु पर्यो। नेपाल प्रहरी शिक्षालय भरतपुरमा कार्यालय प्रमुखमा कुन दर्जाको प्रहरी अधिकृत रहने व्यवस्था रहेको छ? कुन दर्जाको? प्रहरी नायब महानिरीक्षक, प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक। प्रहरी वरिष्ठ उपरीक्षक है, एसएसपी, र त्यहाँको उसलाई चाहिँ कार्यालय प्रमुखलाई समादेशक पनि भनिन्छ। अब यो अघिल्लो दुई अघिल्लो 81मा त्यहाँ डिआइजीको ऊ पनि थियो होइन, अहिले चाहिँ एसएसपी हो छ। प्रहरी निरीक्षक पदको पदपूर्ति गर्दा कति प्रतिशत पद खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिन्छ? 40, 45, 60, 55। प्रहरी निरीक्षक पदको पदपूर्ति गर्दा कति प्रतिशत खुल्ला प्रतियोगिताद्वारा गरिन्छ, कति प्रतिशत बढुवाद्वारा गरिन्छ भन्न खोजेको है। यो चाहिँ ठ्याक्कै असैको कुमार किसनजी कङ्ग्रेचुलेसन्स भन्नुभएको छ। ल धेरै साथीहरू, नयाँ साथीहरू धेरै आउनु भएको छ है। 60 हो है, यो चाहिँ ठ्याक्कै असैको उल्टो छ। 28 असैको 40 60 छ, के अरे 60 40 छ, 40 60 छ, यहाँ चाहिँ 60 40 छ है। ल नेपाल प्रहरीको राजपत्राङ्कित श्रेणीमा कतिवटा दर्जाहरू रहेका छन्? 10वटा, 8वटा, 15वटा, 7वटा। 28को नि आइरहनु भएको छ, धेरै खुसी लागेको छ, एकदम एक्टिभ हिसाबले लाग्नु भएको छ। साथीहरू यो सबैको लागि है, कुनै चाहिँ प्रहरीसँग सम्बन्धित भए पनि बाँकीहरू चाहिँ सबै राष्ट्र सेवक बन्ने सबै विद्याको लागि चाहिँ त्यत्तिकै महत्त्वपूर्ण छ है। ल यो चाहिँ 7वटा है, 7 7 14, 7वटा राजपत्राङ्कितमा, 7वटा राजपत्र अनङ्कितमा र एउटा श्रेणीविहीन गरेर 15वटा पदहरू छन्। कुनै पनि प्रहरी कर्मचारी सेवा अवधि 5 वर्ष पुरा हुँदा बिरामी बिदा कति दिन सञ्चित हुन्छ? ल यो चाहिँ तपाईँले आइक्यूको हिसाबले आएको छ है, म्याथमेटिकल हिसाबले। कुनै पनि प्रहरी कर्मचारीको सेवा अवधि 5 वर्ष पुरा हुँदा बिरामी बिदा कति दिन सञ्चित हुन्छ? 30 दिन, 60 दिन, 180 दिन, 98 दिन। ल अन्तिम प्रश्न सुषमाजीको 30 दिन भन्नुभयो। ईसा इसु पनि यहाँ हाम्रो धेरै फिजिकलका अनलाइनका साथीहरू पनि जोडिरहनु भएको छ, खुसी लागेको छ है साथीहरू जहाँ जहाँ भए पनि। ल साथीहरू आजलाई हामी यही को हिसाब आज यति प्रश्न, 30वटा प्रश्नमै हामीले आजको कार्यक्रम सीमित गऱ्यौँ होइन। अब यहाँनिर तपाईँलाई यो चाहिँ 60 हो है, प्रत्येक वर्ष वर्षको 12 दिनको दरले 5 वर्षको कति भयो त 60 भयो है। त्यसरी यो प्रत्येक वर्ष चाहिँ बिरामी बिदा 12 दिनको दरले पाउने हुन्छ र त्यो 12लाई 5ले गुणा गरेर पनि 60 है, 12 पञ्चे 60 दिनुहुन्छ। कहिलेकाहीँ यसरी पनि सोधिएको हुन्छ, ख्याल गर्नुहोला। ल अब केही तपाईँहरूका व्यक्तिगत केही छ भनेदेखि हेर्नुहोला, यसको तपाईँको हाम्रो यतापट्टि युट्युब च्यानल या फेसबुक पेजमा पनि रहिरहन्छ, आफ्नो फुर्सदको समयमा गर्नुहोला। जो साथीहरू 17 गतेको एक्जामको डोरमा हुनुहुन्छ उहाँहरूलाई अग्रिम शुभकामना। चाणक्यमा अझै पनि तपाईँको अनलाइन र भौतिक क्लासहरू व्यापक रूपमा चलिराखेको छ। कोही अब क्लास नपाएर या नभएर तपाईँहरू अल्मलिनु भएको छ भनेदेखि हामी सहजीकरण गर्छौँ। र त्यस्तै तपाईँको असै इन्सपेक्टरको पनि क्लासहरू व्यापक रूपमा चलिराखेको छ विभिन्न समूहहरूमा। र अब असै इन्सपेक्टरको लामो समयदेखि नै तयारी गर्ने हो, त्यसो भएकोले अब ढिलो नगर्नुहोला। र साथीहरूको केही जिज्ञासा छ भनेदेखि छोटो पाउँ र त्यसपछि म सर आज मेरो 30वटाबाट एक मात्र बिग्रियो तर 29वटा मिल्यो। ल बधाई छ पूजा बानियाजी, 30बाट 29 मिलाउने भनेको त धेरै धेरै ठुलो कुरो हो, एक्सिलेन्टमा जान्छ है, खुसी लाग्यो। ल सर भिडियोहरू हाल्नुहुन्न सर? एक किसिम कुमारजी अस्ति भर्खर त मैले आफैले अपलोड गरेको छु, हेर्नुहोस् है। कहिलेकाहीँ अब धेरै भिडियोहरू भइराखेको हुन्छ, कहिलेकाहीँ उ भएको नि हुन्छ, त्यही पनि तपाईँलाई अब अझ त्यहाँ पनि हाल्छौँ, अझ तपाईँले अनुकूल मिल्छ भनेदेखि अब फेसबुक पेजमै अब आजको आजै गर्नु भने अझ स्मरण हुन्छ, त्यही पनि यतापट्टि पनि हाल्छौँ हामी युट्युबमा। अस्तिको तपाईँले हाल्नु भएको छ। रामप्रवेश दासजीले नमस्कार नमस्ते सर भन्नुभएको छ, रामप्रवेशजी नमस्ते है। ल साथीहरू अब हामी अब सबैजना समयको अनुशासनमा बस्नै पर्छ होइन। प्रत्येक दिन अब सूर्यले त आफ्नो अनुशासन कायम गरेको हुन्छ, बिहान हुन्छ फेरि मध्याह्न हुन्छ फेरि बेलुका डुबुल्की मार्छ भनेपछि हामी त यही धरतीका सृष्टि हौँ, हामीले त अब यसरी अनुशासनमा बस्नै पर्छ होइन। प्रकृति त आफ्नो, त्यही भएर प्रकृति भनेर छुट्टै उ गर्ने त्यही उहाँ पूर्ण अनुशासनमा हुन्छ। अब हामी पनि समयको अनुशासनमा लाग्नुपर्ने भएकोले सम्म आउँछ कि नै सर भन्नुभएको छ। युट्युबमा छ सर त, धर्मेन्द्र नेउपाने चाहिँ यो युट्युबमा पनि राखेको छ। पावन महर भन्नुभएको छ युट्युब च्यानलमा के छ आइडी? ल साथीहरू यहाँ साथीहरूले सोधिरहनु भयो Chanakya academy and training centre है, हामीले अगाडि राखी पनि राखेका थियौँ, यहाँ अहिले उ गरेका छौँ। Chanakya academy and training centre भनेर चाहे त्यो युट्युब च्यानल होस् चाहे चाणक्य, हाम्रो जे नाम छ त्यही Chanakya academy and training centre भनेर उ गर्नुभयो भने हाम्रो फेसबुक पेज पनि तपाईँहरूले उ गर्नुहोला, फेसबुक पेजमा पनि टन्नै बसिराखेको हुन्छ है, अनि त्यहाँनिर हेर्नुहोला। हाम्रो युट्युब च्यानलमा पनि त्यही छ र तपाईँको अर्को हाम्रो उसमा पनि वेबसाइट पनि छ, वेबसाइटमा पनि छ होइन, र टिकटक पनि छ, चाणक्यको टिकटकमा पनि हेर्नुहोस्। सर धेरै सजिलो क्वेसनहरू ल्याउनुहुन्छ भनेर भनेको छ। खै अब अस्ति नै धेरै हार्ड भयो भनेर भन्नुभयो, सबै मिलाएर अब अहिले विशेष गरी अब यो सबैलाई एउटालाई मात्र होइन सबैलाई पुग्ने हिसाबले उ गरिएको होइन। अब यहाँ जवानदेखि केही कुरो असैको लागि एक दुईवटा इन्सपेक्टरको लागि पनि सबै कुरो मिसाएर हामीले त्यो पनि उ गरिराखेका छौँ। कहिलेकाहीँ अब अस्तिको एउटामा साथीहरूले आज त पसिनै छुटे पनि भन्नुभयो होइन, अब त्यो सबै लेभल मिलाएर आउँछौँ। अब यहाँनिर हाम्रो सबै राष्ट्र सेवाका सबैलाई समाहित गर्नुपर्छ। चौथो श्रेणीदेखि लिएर द्वितीय श्रेणीदेखि लिएर राजपत्र अनङ्कित प्रथम श्रेणीसम्म र राजपत्राङ्कित तृतीय श्रेणी समेतलाई समेटेर हामीले ल्याउने हुन्छ। त्यसो भएकोले अब कसैले अलिकति धेरै तयारी गरेछ भने सजिलो पनि लाग्छ, कसैले तयारी गरेन भनेदेखि अलिकति अप्ठ्यारो पनि लाग्छ होइन। यो आफूमा पनि भर पर्ने कुरो हो। म मेरो छोरी पनि छिन् भन्नुभएको छ मन्जु पोखरेलले। मन्जुजी तपाईँको छोरी अचेल जे होस् अघिसम्म बसेर पढिरहनु भएको थियो, अहिले अलि पढ्नुहुन्छ, बिहान पनि आउनुहुन्छ। म यहाँ नआउँदाखेरि पनि हामीले उ गर्छौँ। लालबन्दीबाट हाम्रो मन्जुजी, उहाँ जस्तो आमा पाउने धेरै कम हुनुहुन्छ। उहाँ आमाले आफै चाणक्यले यति भरोसा विश्वास लिएर चाणक्यमै ल्याएर बुझाएर जानुभएको छ, होस्टेलमा राख्नु भएको छ होइन। मान्छे मेहनती पनि हुनुहुन्छ। अब यो चाहिँ दुइटैको हुन्छ, घर परिवारले पनि एकदम सकारात्मक हिसाबले हामीले उसलाई गाइड गर्नुपर्छ। चाणक्यले पनि सकारात्मक हिसाबले सधैँ नै ओतप्रोत गरिराखेको हुन्छ। मन्जुजीलाई धेरै धेरै धन्यवाद। चाणक्यको पोल्टामा उहाँको आफन्त पनि यहीँबाट पास भएको हिसाबले, असैमा नाम निकाले हिसाबले उहाँले सोध्दै खोज्दै आफन्तको माध्यमबाट चाहिँ यसरी लिएर आएर छोरीलाई यहाँ उ गर्नुभएको छ। अत्यन्तै राम्रो, इङ्ग्लिसहरूमा धेरै राम्रो हुनुहुन्छ। अरू सेवाहरूको उहाँले उ गर्दै हुनुहुन्छ होइन। अब हाम्रो आशा भगवान्को कृपा होइन, नाम निकाल्नुहुन्छ भन्ने अपेक्षा गरेको छ। बाँकी त समय क्रममा हुने कुरोहरू हो। मान्छे सबै जानेर पनि कहिलेकाहीँ परिस्थितिले त्यस्ता किसिमका अब्सट्याकलहरू सिर्जना हुन्छ होइन। त्यसो भएकोले धेरै धेरै धन्यवाद मन्जु म्याम। नेपालको पनि क्वेसन गर्नु भन्नुभएको छ, हुन्छ आउँछ के हो कृष्णजी। आइक्यूको पनि गर्नु पर्यो सर प्लिज भन्नुभएको छ। त्यो हाम्रो उसमा पेजहरूमा पनि हेर्नु होला है। अलिक गाह्रो क्वेसनहरू ल्याउन सजिलो यो आजको क्वेसन भन्नुभएको छ। हस् धन्यवाद यहाँहरू सबैको सल्लाह सुझावलाई मैले अब म्यानेजमेन्टमा कुरो राख्ने हो होइन, सबैसँग सल्लाह गरेर जाने हो। आइक्यूको पनि गर्नु पर्यो भन्नुभएको छ, आइक्यू गराउनु पर्छ सर भन्नुभएको छ। सर आज तपाईँले को पठाउनु भयो र पनि दिनुभयो हजुर। ल धेरै धेरै धन्यवाद कुमार किसन कुमारजी। किसन आइक्यू पनि ल्याउनु पऱ्यो भन्नुभएको छ, आइक्यू पनि भन्नुभएको छ। जवानको आइक्यूबाट गाह्रो हुँदैन साथीहरू, असैको हुन्छ भन्नुभएको छ। हो सर भन्नुभएको छ। ल अब म छुट्टिएँ है। मैले तपाईँहरूसँग तपाईँहरूको धेरै कमेन्ट आयो, मिठो कमेन्ट आयो है। अब हामी फेरि भोलि अब समय परिस्थितिले साथ दिएसम्म हामी अब यो कन्टिन्यू गइराखेका छौँ, भोलि फेरि जान्छौँ। अब अरू तपाईँहरूलाई अब डिटेलमा मैले साथीहरूलाई अब तपाईँहरू आइक्यूकै छुट्टै छुट्टै उ गर्दाखेरि पनि अब कहिलेकाहीँ अब गुरु दक्षिणा राखेपछि सबै कुरोहरू पनि पाइन्छ होइन, त्यो हिसाबले पनि गर्न सकिन्छ। ल अब आजलाई तपाईँहरूसँग म बिदा भएँ है त। ल फेरि पनि हामी अब अर्को सेसनमा भेटौँला। हस् धन्यवाद। बन्द गरौँ।